कसको? युवाको। यो जित कसको? युवाको। गगन भाइ हाय हाय, गगन भाइ हाय हाय।
लिएर जान्छ गगन थापाको नेतृत्वमा। यो युको पार्टी हो। यो 50 वर्ष यो एरालाई नेतृत्व गर्ने, ड्राइभ गर्ने विचार, नेतृत्व क्षमता।
कांग्रेसको, कांग्रेसको। नेपाल पक्कै बिउजिन्छ। जय नेपालको नाराले। नेपाल पक्कै बिउजिन्छ। जय नेपालको नाराले। नेपाल बिउजिन्छ। जय नेपालको नाराले। पक्कै नेपाल बिउजिन्छ। जय नेपालको नाराले। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। कांग्रेसको। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली नेपाल बिउजिन्छ। जय नेपालको नाराले।
निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद।
जिन्दाबाद। जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। रुख कसको? रुख कसको? रुख कसको? कांग्रेसको। यो जित कसको? कांग्रेसको। यो जित कसको? कांग्रेसको। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। रुख कसको? कांग्रेसको। यो जित कसको? कांग्रेसको। नेपाली कांग्रेस जिन्दाबाद। यो जित कसको? कांग्रेसको। नेपाली कांग्रेस जिन्दाबाद। जिन्दाबाद। जय नेपालको नाराले। पक्कै नेपाल बिउजिन्छ। जय नेपालको नाराले। पक्कै नेपाल बिउजिन्छ। जय नेपालको नाराले। कांग्रेसको। कांग्रेस कसको? जनताको। कांग्रेस कसको? जनताको। यो जित कसको? कांग्रेसको। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। पक्कै नेपाल बिउजिन्छ। जय नेपालको नाराले। पक्कै नेपाल बिउजिन्छ। जय नेपालको नाराले। पक्कै नेपाल बिउजिन्छ। जय नेपालको नाराले। जिन्दाबाद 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 जिन्दाबाद। गगन दाई, गगन दाई, यो जित कसको? कांग्रेसको। कसको? गगन दाई, गगन दाई, नेपाली युवा के भन्छ? नेपाली कांग्रेसले भन्छ। नेपाली युवा के भन्छ?
नेपाली कांग्रेस जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद।
जिन्दाबाद।
आयो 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 आयो।
परिवर्तन जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
परिवर्तन जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
यो जित कसको? युवाको। यो जित कसको?
युवाको।
यो जित कसको?
युवाको।
यो जित कसको?
युवाको।
नेपाल पक्कै बिउजिन्छ।
जय नेपालको नाराले।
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 परिवर्तन जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
परिवर्तन जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
यो जित कसको?
कांग्रेसको।
युवाको। यो जित कसको?
युवाको।
यो जित कसको?
युवाको।
नेपाली कांग्रेस जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद।
लोकतान्त्रिक पद्धति अनुसार निर्वाचन आयोगले हाम्रो पक्षमा फैसला गर्यो। हामी उहाँहरू जो शेरबहादुर दाई हुनुहुन्छ पूर्व सभापति, उहाँहरूलाई पनि के भन्न चाहनु, हामी सँगै चुनावमा जाने हो। उहाँहरूकै आजको दिनमा सानेपामा जो जो बस्नु भएको छ आदरणीय दाईहरू, आदरणीय नेतागणहरू, उहाँहरू फेरि रुख चिन्ह नै लिएर जानुहुन्छ।
तर यसपटक चाहिँ त्यो रुख चिन्हको सांसदको पद लिएर गएको मान्छे चाहिँ गगन थापाले सिग्नेचर गरेको टिकट लिएर जानु छ।
एउटै हुन्छ, एउटै हुन्छ, अझै सँगै हुने हो। भनेको देउबा पनि यतै आउनुहुन्छ, देउबा नि यतै आउनुहुन्छ,
यति हो। धन्यवाद, धन्यवाद।
उहाँको आशीर्वाद रहँदैन, किन रहँदैन, किन रहँदैन?
देउबाको आशीर्वादको साथमा जाने हो।
उहाँ हाम्रो अभिभावक हो। सबै केन्द्रीय समितिमा भएको नेताहरू ती उहाँहरू सबै श्रद्धेय हुनुहुन्छ, उहाँहरू सबै श्रद्धेय हुनुहुन्छ, साँच्चै श्रद्धेय हुनुहुन्छ। उहाँहरू सहितको नेतृत्वमा पार्टी एक भएर चुनावमा जान्छ। युवाको आवाज, युवाको ढुकढुकी, समयको चेतना यसले काँधमा हालेर लिएर जान्छ। गगन थापाको नेतृत्वमा यो युको पार्टी हो। यो 50 वर्ष यो एरालाई नेतृत्व गर्ने, ड्राइभ गर्ने विचार, नेतृत्व क्षमता सबै यो पार्टीले त्यो तागत राख्छ, त्यो हैसियत राख्छ। निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। कोही बोल्नुहुन्छ?
दाइ खुसी हुनुहुन्छ?
खुसी छु।
आज किन खुसी हुनुहुन्छ?
आज हाम्रो युवाको जित हो के,
भनेको उता शेरबहादुर देउवाको अब हार भएकै हो,
हामीले त्यो हार भन्दैनौँ,
के भन्नुहुन्छ?
हाम्रो युवाको जित भयो, काङ्ग्रेसले जित भयो।
अब यो आधिकारिक रूपमा विधान सम्मत आयो, चल्यो नेपाली कांग्रेस भन्ने कुरामा हामी विश्वस्त हौँ। अबका दिनमा पनि विधानअनुसार नै चल्छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ।
भनेको अब गगन थापाको पक्षमा आयो फैसला।
अहिले अब न्युज हेर्दाखेरि गगन थापाकै पक्षमा आयो भन्ने हामीले बाहिर छौँ होइन, हामीले थाहा पाएका छौँ। अब आधिकारिक रूपमा र उहाँ आधिकारिक नै सभापति घोषणा भइसक्नु भएको हुनुहुन्थ्यो, त्यही हुनाले उहाँमा आउनु नै निर्वाचन आयोगले उहाँप्रति जो दिनुभयो त्यस विधान सम्मत दिनुभएको जस्तो मलाई लागेको छ।
गगन थापालाई चाहिँ सभापतिको मान्यता नदियोस्, त्यो दियो भने निर्वाचन भाँडिन्छ भन्ने लाइनमा आज पूर्णबहादुर खड्काले प्रेस मिटमा भन्नुभएको छ।
मलाई लाग्छ पूर्णबहादुर खड्का या नेपाली कङ्ग्रेसको कोही पनि यदि विचार मान्ने व्यक्ति छ भने उहाँहरूले चाहिँ आज यो आयोगको निर्णय उप बरु कानुनी लडाइँ लड्न सक्नुहुन्छ, उहाँहरू सर्वोच्च जान सक्नुहुन्छ। तर यो संवैधानिक आयोगले एउटा निर्णय दिइसकेपछि चाहिँ त्यो निर्णयको आधारमा त्यो निर्णयमा मान्दिनँ भन्न पाइएन, त्यो निर्णयको बेसिसमा हामी चुनावै रोक्छौँ भन्न पाएन।
देखो शेरबहादुर देउवा सभापति मान्दिनँ भन्न पाइएन। त्यसो भए।
यदि त्यो भन्नुहुन्छ भने त्यो काङ्ग्रेसको चरित्र होइन, त्यो लोकतान्त्रिक चरित्र होइन।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला हामी निर्वाचन आयोगको गेटमा छौँ र यहाँ देख्न सक्नुहुन्छ ठुलो मात्रामा यहाँ सुरक्षा तैनाथ गरिएको छ भने यति बेला गगन थापा पक्षले वैधानिकता पायो भन्ने कुरो समाचार सञ्चार माध्यमहरूमा आएको छ र त्यसै अनुरूप हामी तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला गगन थापा पक्षहरूले वैधानिकता पायो भन्ने कुरो सामाजिक सञ्जालहरूमा विभिन्न वेबसाइटहरूमा समाचार सम्प्रेषण भएको छ। त्यस्तै यहाँ यति बेला हामी।
होइन, सधैँ नै शेरबहादुर देउवा हुनुपर्छ भन्ने त हाम्रो विधानमा छैन नि। दुईचोटि उहाँ कार्यकाल खाइसक्नुभयो नि उहाँले। समय
विधानै मान्दिनँ भन्नुहुन्छ तपाईँको सभापति।
विधान नमान्न पाइन्छ, कानुन नमान्न पाइन्छ। यो देशमा कानुन सबैले मान्नुपर्छ। कानुन नमान्दाखेरि देशमा व्यथितिमा गएन, पार्टी व्यथितिमा गएन। त्यही हाम्रो पार्टीको विधान नमानेर विधान मिचेर अगाडि जाँदाखेरि त यस्तो अवस्था आयो नि भाइ।
ज्वाइँ ससुराले कांग्रेस हाँकेकै हो नि त,
हाँके अब हाँक्छन्,
अब हाँक्छन्।
तपाईँले गलत बोल्नुभयो।
स्योर हो।
ज्वाइँ ससुराले होइन, अर्जुन दाईले आजभन्दा 40 वर्ष 50 वर्षदेखि अगाडिदेखि कांग्रेस राजनीति हाँकिरहनु भएको छ।
त्यही त राजनीति
तपाईँले जुन आरोप लगाउनु भएको छ नि, आदरणीय नेता अर्जुन नरसिंह केसी योभन्दा अगाडि नेपाली काङ्ग्रेसको सहमहामन्त्री भइसक्नु भएको हो।
त्यो गलत हो।
गएको अधिवेशनमा उहाँ महामन्त्रीको उम्मेदवार पनि हो र पटक पटक हाम्रो नुवाकोट जिल्लाबाट उहाँले सांसद एकदमै लोकप्रिय मत ल्याएर उहाँले चुनाव जित्नु भएको छ। त्यस्तो नेतामाथि पनि म चाहिँ के भन्छु भने न त ससुरा भएको नाताले अर्जुन दाई त्यसमा पुग्नु भएको हो, न त ज्वाइँ भएको नाताले गगन थापा सभापति हुनुभएको हो। तपाईँहरू जतिको मान्छेले पनि यस्तो फुटपाथी क्वेसन सोद्धाखेरि हामीलाई चाहिँ लाज लाग्छ के।
नातावाद भयो भन्नुहुन्छ उनले। कसरी लाज लाग्यो?
अब तपाईँ भन्नुहोस् न, त्यो सुन्नु न, एउटा कुरा सुन्नु न, होइन एउटा कुरा सुन्नु न।
तपाईँहरू गल्ती गर्न लाज नलाग्ने, अब हामीले सोध्न नपाउने हुन्छ?
जस्तो ससुरा घरमा के अरे पसल थापिरहेको, राजनीतिमा नभएको, खेतीपाती गरिरहेको ससुरालाई टपक्क टिपेर ल्याएको भए पो ससुरालाई राजनीतिमा ल्यायो भन्नु। आजभन्दा 50-60 वर्ष अगाडि अर्जुन दाईको इतिहास राम्रोसँग पढ्नुहोस् त एकचोटि।
उहाँको इतिहास पो राम्रो थियो, अब त बुढो भइसक्नुभयो, उहाँ त बस्ने बेला भयो, आराम गर्ने बेला भयो। तपाईँकै सभापतिले गगन थापाले चाहिँ शेरबहादुरलाई आराम गर भन्ने अनि आफ्नै ससुरालाई ल्याएर राजनीतिमा होम्याउने, यो राम्रो हो?
होइन, यस्तो हो, मान्छे उमेरले मात्रै बुढो पनि हुँदैन। तपाईँले हेर्नुभयो भने विश्व राजनीतिलाई हेर्नुभयो भने पनि ट्रम्पको उमेर कति हो त? जेनजी त अमेरिकामा पनि होला नि। तपाईँले हेर्नुभयो भने मलेसियामा पनि 93 वर्षको मान्छेले उ गरेको छ कि।
शेरबहादुर बुढा भयो भने उहाँको ससुरा चाहिँ बुढा हुँदैनन् भने गगन थापाको ससुरा बुढा हुँदैनन्?
होइन, शेरबहादुरको सोच होइन, शेरबहादुर देउवालाई बुढो भयो भनेर मात्रै फालेको होइन नि त। समयको माग, समयको भिजन, समय परिस्थिति अनुसार चल्नुपर्छ भनेर
समयले त युवा मागिरहेछ, फेरि पनि ससुरा बोक्ने, ससुरावाद परिवारवाद राजनीतिमा चल्छ।
त्यो गगन थापाको एकल निर्णय होइन। त्यतिखेर नेपाली काङ्ग्रेसको त्यो जुन यो बागमती प्रदेशबाट नै उहाँ निर्विरोध छानिनु भएको, एउटा गगनको राजनीतिलाई छायामा पार्नको लागि जति पनि कुराहरू भएको छ यो चाहिँ गलत हो। उहाँ आफ्नै पर्सनालिटी हुनुहुन्छ। अर्जुन दाइले अहिले पनि यति पपुलर मत ल्याएर चुनाव जित्नुभयो। तपाईँले नुवाकोटको राजनीति हेर्नुभयो भने थाहा पाउनुहुन्छ।
गगन थापालाई त सभापति नमान्ने रे, गगन जति त राजनीति मैले गर्न सक्छु भन्दै हुनुहुन्थ्यो। अघि शेरबहादुर देउवाको गुटका के व्यक्तिहरूले के भन्नुहुन्छ?
अब यस विषयमा त 64 पोइन्ट कति पर्सेन्ट देखिहाल्नुभएको छ। उहाँहरूले नेता मानिसकेपछि त विधानअनुसार त उहाँ नेता बनिसक्नुभयो नि।
विधानै मान्दिनँ रे क्या तपाईँको सभापति शेरबहादुर देउवा, विधान नमान्ने पनि हुन्छ काङ्ग्रेसमा?
यो संविधान नमान्दा विधान नमान्दा त देश लथालिङ्ग भयो हो होइन र? अब त मान्नुपर्छ,
के भन्नुहुन्छ अन्तिममा?
विधान मान्नुपर्छ। बहुमत महाधिवेशन प्रतिनिधिले छानेको नेतृत्वले रुख चिन्ह पाउनुपर्छ। त्यो के अरे चुनावमा पार्टीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ। त्यसको लागि हुन्छ। हामी त 100% छौँ, एकदम 100% छौँ। किनभने विधानअनुसार भएको अधिवेशनमा नपाउने।